नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ Centre for Autism Nepal, Wendy House Inclusive School कि फाउन्डर प्रिन्सिपल मिसेस ललीता प्रसाईं। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। म्याम, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ म्यामको व्यस्तता, अझै केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ नि म यो इन्क्लुजिभ स्कुलमा चाहिँ अलिकति व्यस्तै छु।
हजुर
त्यो करिकुलमहरू बनाउनेमा, त्यसको सेटिङ्सहरू बनाउनेमा, टिचर्स ट्रेनिङमा अलिक व्यस्त छु।
हजुर हजुर। यो इन्क्लुजिभ स्कुलको बारेमा हामी फेरि पनि कुरा गरौँला। हाम्रो शिक्षाका कुरामा शिक्षाबाटै सुरु गरौँ।
हस्।
शिक्षा भनेको के हो, कसरी परिभाषित गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ यो शब्दलाई?
म शिक्षा भने चाहिँ म कसरी बुझ्छु भने, शिक्षा एउटा यस्तो मूल चिज हो जो चाहिँ नि हरेक व्यक्ति, हरेक समाज र हरेक ठाउँमा चाहिँ पुग्नुपर्ने हो र शिक्षाबाट चाहिँ नि कोही पनि वञ्चित हुनु हुँदैन।
हजुर हजुर। जस्तो हजुरले इन्क्लुजिभको कुरा गर्नुभयो, इन्क्लुजिभ स्कुल भनेको, इन्क्लुजिभ एजुकेसन भनेको के हो म्याम? अहिले एकदम फेसन छ यो, धेरै नै हामीले सुनिरहेको हुन्छौँ, यसको बारेमा अलिकति विस्तृतमा जानकारी दिनुहोस् न।
हजुर। यसको इन्क्लुजिभको हिस्ट्री बताउँदाखेरि चाहिँ नि मैले जब 34 वर्ष वेन्डी हाउस स्कुल चलाइरहँदाखेरि पनि यस्ता अलिकति भिन्दै किसिमको एबिलिटी भएका बच्चाहरू आउँथे र भन्थे मलाई, म्याम हाम्रो यो बच्चा कहीँ पनि लिएन, तपाईँ लिइदिनुहुन्छ कि भनेर।
हजुर हजुर
मैले म ट्राई गर्छु, मलाई यसको बारेमा धेरै थाहा छैन, तर म क्लासमा एउटा छुट्टै उसलाई एउटा टिचर तपाईँहरू राखिदिनुहुन्छ भने म उसलाई as a part of the class राख्दै लान्छु भन्ने एक्सपिरियन्स चाहिँ धेरै लामो समयदेखि छ मलाई।
हजुर हजुर
अनि जब अटिजम स्कुल खोलेँ र बच्चाहरू कुनै कुनै चाहिँ एकाडेमिकली अटिजम भए तापनि गर्न सक्ने बच्चाहरू चाहिँ नि तिनीहरूलाई यो स्कुलमा मात्र राखेर चाहिँ नि मैले वञ्चित गरेँ है यिनीहरूलाई एडुकेसनबाट, अब यिनीहरूलाई अलिकति अगाडि लानु पर्यो भन्ने सोचले चाहिँ नि अरू बच्चाहरूसँग नि हुलमुल गर्न सिकोस्, एक अर्काबाट दुइटैले सिकोस् भनेर चाहिँ नि मैले यो अटिजम के वेन्डी इन्क्लुजिभ स्कुल भनेर लन्च गरेँ र म अत्यन्तै खुसी पनि छु किन 2 वर्ष भयो मैले चलाइराखेको।
हजुर
यसमा मलाई quite a number of experience पनि भइरहेछ, तर अझै गर्नु पनि छ। र यसपालि चाहिँ नि हामीले वेन्डी इन्क्लुजिभ स्कुल चाहिँ नि 7 कक्षासम्म लाँदैछौँ र करिकुलम चाहिँ नि जुन गभर्मेन्टकै आधारमा गर्दैछौँ, तैपनि त्यसमा सबै त यिनीहरूले सक्षम छैनन्, त्यसलाई चाहिँ नि अलिकति लोवर गरेर करिकुलम, किनभने यो चाहिँ नि एकदम टेलर्ड प्रोग्राम हो।
हजुर हजुर हजुर
हरेक बच्चालाई चाहिँ नि अर्को उसको सक्षमता अनुसारको प्रोग्राम बनाउनु पर्छ।
हजुर।
भेरी challenging
यो individual course बनाउनु पर्यो। हजुर
individual planning
हजुर।
course as such as a whole छ, तर प्लानिङ गरेर त्यो मूलमा त्यो गोलमा चाहिँ कसरी पुग्ने त भन्ने चाहिँ नि is every day planning.
जस्तो अटिजमको कुरा पनि गर्नुभयो, यो अहिले अटिजम भन्ने कुरा नयाँ आएको छ होइन?
हजुर।
अब तपाईँको चाहिँ हिजोको दिनमा धेरै हामीले थाहा पनि थिएन। के हो म्याम यो अटिजम भनेको चाहिँ के हो?
अटिजम भनेको चाहिँ नि अलिक पहिले त कसैलाई पनि, अब मलाई पनि शिक्षाको फिल्डमा यत्रो वर्ष बस्दा पनि यस्तो अटिजम भन्ने कुरो सुनिया थियो कतै कतै किताबमा, तर के हो भनेर आफूले पनि खोजी गरिएन र यो हुन्छ अरे भने चाहिँ सुनिया थियो।
हजुर हजुर
अहिले चाहिँ नि एकदम भास्ट रूपमा मेरै नातिनीलाई पनि 10 वर्ष अगाडि देखा पर्यो होइन रहेछ।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि आफू पनि यसमा गहिरिएर गइयो, यस विषयमा पढियो।
हजुर हजुर
नेपालमै आएर म अटिजम स्कुल खोल्छु भनेर मैले एउटा सुरु गरेँ, ताकि अरू नेपालीहरूलाई पनि यो मौका मिलोस् कि एउटा स्कुलमा जाओस् यस्तो बच्चा, घरमा वञ्चित भएर बस्नु नपरोस् भनेर।
हजुर हजुर
अनि त्यसैको सुरुवातबाट चाहिँ नि अहिले यो इन्क्लुजिभ स्कुलमा पनि म खुट्टा लम्काएँ भन्नु पर्यो।
जस्तो यो अटिजम चाइल्ड चाहिँ कसरी आइडेन्टिफाई गर्ने? जस्तो अब यो सिटी एरियामा त होइन, अब विभिन्न तपाईँको व्यक्तिहरूलाई केही आइडिया पनि छ, तर तपाईँको देशका कुना काप्चामा भएका अभिभावकहरूले अझै पनि झारफुक गर्ने, बच्चा बच्चीले चाहिँ नर्मल जस्तो बिहेभ गरेन भने होइन, त्यो कुराहरू छ।
ओके ओके,
अब ती अभिभावकहरूले चाहिँ आफ्नो के अरे बच्चालाई चाहिँ अटिजम छ छैन, अटिजम चाइल्ड हो होइन भन्ने कुरा कसरी आइडेन्टिफाई गर्ने?
यो चाहिँ नि अहिले धेरैतिर प्रचार पनि भइरहेछ र यस विषयमा धेरै कुरा पनि भइरहेछ।
हजुर
हामीले पहिलो चाहिँ नि मेरो बच्चा 15-16 महिनासम्म नर्मल छ, राम्रोसँग हिँडेको थियो, 18 महिनामा बोले पनि थियो भनी चाहिँ धेरै हामी सुन्छौँ।
हजुर
अटिजम बच्चाहरूलाई चाहिँ नि तपाईँले के याद गर्नु भने सानोमा अरू बच्चाभन्दा बढी रुन्छ, एकदम कोलार पारेर रुन्छन्, फकाउन अलिक गाह्रो पनि हुने, जस्तो अरू बच्चा भइसके आमाहरूले चाहिँ बुझ्नुहुन्छ।
ए हजुर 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 हजुर
अनि त्यसपछि उसको 1.5 वर्षदेखि 18 महिना प्राय डिटेक्ट हुन्छ जान्नेहरूले, I contact हुँदैन।
हजुर
मैले उसको नाम बोलाउँदा अलिकति बच्चाले बाबा भन्दाखेरि यसो हेर्छ भने उसले हेर्दैन, र हामीले अलि 2 वर्ष 3 वर्ष पुगेर उसँग बोल्दाखेरि मलाई हेर्दैन, उसले जे काम गरिरहेछ अथवा जेसँग खेलिरहेछ त्यही मात्रै खेलेर बस्छ।
हजुर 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 हजुर
एकदम फर्स्ट साइन त्यो हो। अर्को कुरा उसलाई अरू साथीको ग्रुपमा राख्दाखेरि ऊ धेरै जसो एक्लै खेल्न खोज्छ अथवा कुनामा गएर एउटा सामान लिएर खेलेर बस्छ।
हजुर
अनि खुवाउनेमा डिफिकल्टी, पटक्कै खाना नचपाइदिने, सुलसुली हामीले पिसेर दियो भने निल्दिने, त्यो दाल भात तरकारी 2 वर्ष 3 वर्षमा दिँदा चाहिँ चपाएर चाहिँ नखाइदिने। त्यसले गर्दा आमाहरूलाई पनि पिरे हुन्छ। अनि उहाँहरूले अब त ब्लेन्डरको जमाना छ, सजिलै छ, गुर्र पार्यो अनि दिनुहुन्छ, त्यसले चुइङ आउँदैन। अनि तपाईँले 2 वर्षमा नबोले पनि केही छैन, यसको बाउ पनि 4 वर्षमा बोले, 5 वर्षमा बोल्यो भने हजुरबाउहरूले भनिदिनुहुन्छ।
हजुर
अनि फलानु मन्दिर लगेर पूजा गर, फलानु मन्दिर पूजा गर, अब त्यो हाम्रो विश्वास हो, लगिन्छ पनि, बुटीहरू पनि बानिन्छ, गइन्छ। अनि सबै हामी अब यसैमा त बाँचेका छौँ।
हजुर
त्यो पनि सबै थोक गर्दा पनि अब भएन भनेपछि चाहिँ नि, किनभने बच्चाले प्राय बोल्दैन अथवा एउटा शब्द मात्रै बोल्छ, बाबा भन्यो भने बाबा मात्रै भन्छ।
हजुर
तिमीले आज स्कुलमा के खायो भने उसले उत्तर दिन सक्दैन, माम खायो भनेर आमाले सोध्दैन, माम खायो, त्यो रेपिटेटिभ त्यस्तो खालको चाहिँ आउँछ।
हजुर हजुर।
यी सबै लक्षणहरूले चाहिँ हामीले के जनाउनु पर्छ भने there something wrong, केही त छ है, मैले एकतालि डक्टरमा त लानुपर्छ है भन्ने चाहिँ हुनु।
जस्तो यी सबै यी हजुरले भनेका सिम्टमहरू, यो सिम्टमहरू देखिसकेपछि कुन एजमा पुगेपछि चाहिँ तुरुन्तै हामीले चाहिँ जस्तो चाहिँ हामीले अब थेरापीहरूदेखि लिएर त्यो फलोअप चाहिँ कुन उमेरदेखि गर्दाखेरि एकदम एप्रोप्रिएट हुन्छ, सही एज कुन हो?
सबै गुणहरू यस्तो लक्षणहरू सिस्टम लक्षणहरू सही अप्रोप्रिएट चाहिँ नि तपाईँको धेरैले चाहिँ नि 18 महिनादेखि 2 वर्षसम्म अहिलेको अलि आधुनिक संसारमा अथवा भनौँ विकसित मुलुकहरूमा चाहिँ नि प्रायः डिटेक्ट गरेको छ।
हजुर हजुर।
हाम्रो मुलुकमा चाहिँ जस्तो 24 महिना 3 वर्षमा चाहिँ अब यो भएन भनेर सहरतिर आउनु पर्यो जचाउन, जस्तो उहाँ त छैन कोही जाँच्नेले गर्दाखेरि चाहिँ नि त्यो अलिकति डिले भइरहेछ।
होइन, बाहिरतिर त इभन तपाईँको प्रेग्नेन्सी टाइममै पनि डिटेक्ट गर्छन् भन्ने पनि त्यो हुँदैन है?
हो, हुँदैन, no, autism cannot be detected in during pregnancy.
A हजुर। यसको यो के कारणले हुन्छ भन्ने कुरा अहिलेसम्म पनि आइडेन्टिफाई भएको छैन।
होइन, I can tell you यो के कारणले हुन्छ भन्ने चाहिँ पहिले चाहिँ नि जेनेटिक एकदम 99% जेनेटिक भन्ने नै रुल आउट गरेको थियो।
हजुर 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 हजुर
त्यसपछि यिनीहरूले एन्भाइरोमेन्टल भनेर एउटा क्लज राखे।
हजुर
गर्दाखेरि चाहिँ नि कस्तो भयो भने एन्भाइरोमेन्ट त environment, but what is the environment that has affected the child भन्ने कुरो आयो। गर्दाखेरि अहिले चाहिँ नि कस्तो भयो भने धेरै बच्चालाई हामीले त्यो एल्मुनियम बट्टाको दुध हुन्छ नि, अहिले त सानोको सबै फेसन छ बट्टाको दुध खुवाउने बच्चालाई।
हजुर हजुर हो हजुर
अनि त्यो बट्टाको दुध चाहिँ तपाईँले याद गर्नु त्यो एल्मुनियम फोइलमा प्याक हुन्छ, त्यो भित्र एयर टाइट गर्नको लागि।
हजुर हजुर हो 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 हजुर
त्यो एल्मुनियमको पनि विकृतिले हो कि भन्ने एउटा क्वेसन आएको छ। अर्को क्वेसन चाहिँ नि यति धेरै भ्याक्सिनेसन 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 बच्चाहरूलाई हामीले दिइरहेछौँ, यसले हो कि होइन, यो कुराहरू।
हजुर हजुर
अर्को चाहिँ नि विकसित देशहरूमा धेरै प्याकेटका खानाहरू बच्चालाई, तपाईँको गाजर पनि पिसिया पाइन्छ, मासु पनि पिसिया पाइन्छ, सबै थोक पाइन्छ, आमाहरूलाई बिचरा फुर्सद पनि छैन।
हजुर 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 हजुर
सो त्यो टेन्डेन्सी बढी भइरहेको छ। त्यसले गर्दाखेरि अभोइड यो सबै। अब हुने के त यस्तो बच्चामा, किन बोलेन त, किन I contact गरेन त भनेर भन्दाखेरि उसको न्युरोलोजिकल डिफेक्ट, जुन समाचार यहाँबाट माथि गयो त्यहाँबाट आन्सर आउने समाचारमा ढिलाइ हुन्छ। तपाईँले एक घन्टा अगाडि के खायो भनेर सोध्नुभयो नि, उसले he may give an answer after 20 minutes, तर त्यतिखेर त्यो आमाले बिर्सेर अर्को काममा लागिसकेको हुन्छ, सुन्ने मान्छे हुँदैन। The reaction is very slow.
अनि हजुर, जस्तो अब म्याम यो अहिले चाहिँ हाम्रो कम्युनिटीमा, नेपाली कम्युनिटीमा भनौँ न, अटिजमलाई स्वीकार्नलाई, एक्सेप्ट गर्नलाई प्यारेन्ट्सहरूलाई एकदम गाह्रो छ।
बुझ्नुभयो?
हजुरले कतिको देख्नुहुन्छ अहिले चाहिँ कतिको प्यारेन्ट्सहरूको भूमिका पनि एउटा चाहिँ अहम हुन्छ यसमा होइन?
It's important.
अनि कस्तो रेस्पोन्सहरू पाउनुहुन्छ प्यारेन्ट्सहरूको?
हामीले चाहिँ के देखाएको छौँ भने आमाहरूले चाहिँ नि अलिकति थाहा पाउने बित्तिकै छिटो रियाक्सन गर्ने, लैजाउँ यस्तै स्कुलमा राखौँ, थेरापीहरू सुरु गरौँ भन्ने चाहिँ आमाहरूमा बढी हुँदो रहेछ खुल्दुली।
हजुर
बाउहरू चाहिँ नि अहिले हुँदै अहिले बढिहाल्छ नि, अलिक ठुलो हुँदै भएपछि थाहा हुन्छ, अहिले स्कुल पठाउँदै गरौँ अथवा समथिङ लाइक that.
हजुर
सो फादर्सहरूको चाहिँ नि एक्सेप्टेन्स अझ ढिलो आइरहेको छ अहिले मैले देखाएको सिनेरियोमा।
हजुर
अनि त्यो पनि भयो, प्लस बाउहरूलाई अर्को के भयो भने बर्डन पनि भयो, किनभने स्पेसल स्कुलमा तपाईँको थेरापी गर, यो गर, अलिकति महँगी नै हुन आउँछ होइन।
हजुर हजुर
अनि हाम्रो जस्तो देशमा जहाँ लिमिटेड कमाइ हुनेहरूलाई त झनै ठुलो बर्डन भयो।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो चाहिने देशमा अथवा हाम्रो सरकारी हस्पिटलहरूमा पनि यस्तो थेरापिजहरू यस्तो बच्चाहरूलाई राखिदिएमा चाहिँ नि हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ नि अलिक सस्तोमा अथवा फ्री यो थेरापिजहरू पाएमा चाहिँ नि धेरै सहयोग हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दछ।
जस्तो इन्क्लुजिभ एजुकेसन, इन्क्लुजिभ स्कुलको लागि हजुरको प्लानिङ भन्नुभयो, यो हाम्रो नेपाल गभर्मेन्टबाट त्यो प्लानिङ चाहिँ छ कि छैन? जस्तो अहिले त भनौँ गभर्मेन्ट स्कुलहरूमा पनि यसको आवश्यकता छ नि त।
अहिले धेरै छ यसको आवश्यकता चाहिँ।
हजुर
मैले चाहिँ नि कुनै गभर्मेन्टबाट, कुनै गभर्मेन्ट स्कुलमा एज सच भयो भन्ने त थाहा छैन, तर स्पेसल किड्सहरू लिइराख्न त लिइरहेछ, तर उनीहरूको लागि चाहिँ स्पेसल टिचर, स्पेसल प्रोग्राम चाहिँ बनाएको छैन।
हजुर
त्यसको लागि they need to have a program, एउटा भिजन लिएर सरकार पनि आउनु पर्यो, किनभने सबैले स्पेसल स्कुल जान सक्दैन, यिनीहरूको लागि पनि केही गरिदिनु पर्ने हो, किनभने यिनीहरू पनि भोलि गएर हाम्रै समाजका हुन् नि त, यिनीहरूलाई पनि केही काम लगाएर हामीले खान सक्यौँ भने त भोलि देशलाई नै फाइदा भयो नि, होइन र?
हजुर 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 हजुर।
त्यो सबै चाहिँ तपाईँ हामी सबै मिलेर गर्नुपर्ने चाहिँ हो।
यो इन्क्लुजिभ एजुकेसन चाहिँ म्याम अब कतिको आवश्यक छ अहिलेको समयमा? अनि यसमा चाहिँ जस्तो चाहिँ अब यो चाहिँ मिक्स हुन्छ होइन म्याम, पढाउँदै गर्दाखेरि विद्यार्थीहरू चाहिँ नर्मल र अटिजम वा भनौँ ग्रो अब सुधारिएकाहरू, अनि यो जुन नर्मल प्यारेन्ट्सहरूले चाहिँ यसमा एक्सेप्ट गर्छन् त फेरि इन्क्लुजिभमा?
हो। No, that's a big एकदमै बिग प्रब्लम।
हजुर हजुर
एक्सेप्टेन्स नर्मल पेरेन्ट्सलाई एकदमै छैन, जुन मैले नै भोगिरहेको छु।
हजुर
जस्तो वेन्डी इन्क्लुजिभ स्कुलमा मैले हाम्रो अटिजम भएर धेरै सुधार भए बच्चाहरू राखिदिएको छु, प्लस न्युरोटिपिकल बच्चाहरू।
हजुर
तर यो अटिजमको बच्चाहरूलाई अझ के गरिदिएका छौँ भने आमा बाउ र म मिलेर हरेक बच्चालाई अर्को एउटा व्यक्ति स्याडो टिचर भनेर राखिदिएका छौँ, होइन?
हजुर हजुर
त्यही पनि हाम्रो बच्चा यस्तो होइन, हाम्रो बच्चा त्यस्तो होइन, हाम्रो बच्चासँग मिक्स गर्यो, हामीलाई चाहिँ डिग्रेड भए जस्तो भयो, अटिजमको बच्चाले अब थुकिदियो, अब it happens, बिहेभियर हो यो भनेर एकदमै culturally there is no acceptance हाम्रो कल्चरमा है।
हजुर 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 हजुर
एन्ड मलाई दुःख लाग्छ,
हजुर
किन सबैको बच्चा राम्रो हुन्छ भन्न सकिँदैन। तपाईँको भोलि नाति होला, बहिनीको छोराछोरी होला, कोही न कोहीलाई त केही न केही कमजोरी भएर जन्मिन सक्छ नि, कोही अन्धै जन्मेला, कोही हातखुट्टा नचल्ने जन्मेला, होइन?
हजुर।
गर्दाखेरि यो एक्सेप्टेन्स चाहिँ नि सबै पेरेन्ट्सले ल्याउनु चाहिँ जरुरी छ।
यो कुरालाई चाहिँ हामीले अब हाम्रो नयाँ स्कुलमा चाहिँ कसरी चाहिँ ट्याकल गर्दैछौँ म्याम यो समस्यालाई?
एकदम गाह्रो भइरहेछ सर, मलाई यस्तो गाह्रो भएको छ कि कुरै नगर्नुहोस्।
हजुर
त्यही पनि म लडी परेको छु कि यो बच्चाहरूलाई तपाईँलाई आफ्नो बच्चाहरू झिक्नु हुन्छ भने पनि it's okay with me, तर म यिनीहरूको साथ छोड्दिनँ।
हजुर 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 जस्तो प्यारेन्ट्सहरूको त ठुलो भूमिका पनि हुन्छ होइन अब यसमा। अनि अब तपाईँको चाहिँ अरू अन्य विद्यार्थी नहुँदै गर्दाखेरि त हाम्रो अटिजम स्कुल मात्रै हुन्छ फेरि होइन?
होइन, हुँदैन।
हजुर
Inclusive is a separate building with separate type of education, so it will go on.
हजुर हजुर।
त्यसको लागि मलाई केही दुःख छैन।
जस्तो अनि यो अटिजम भएको स्टुडेन्टहरू वा भनौँ चाइल्डहरूमा,
अटिजम होइन, तपाईँको इन्क्लुजिभ हुने बित्तिकै अटिजम, तपाईँको एडिएचडी भएको, अलिक सुस्त मनस्थिति, all can come in.
हजुर, न्युरोलोजिकल, हजुर हजुर
So the program is set for each child differently. यस्तो च्यालेन्जिङ जब छ, सुन्नुहोस् त, त्यो टिचरलाई कति गाह्रो छ होला।
हजुर।
एन्ड then so बेलुका म बसेर हरेक बच्चाको प्रोग्राम बनाइरहेको हुन्छु उनीहरूसँग। It's extremely challenging. यो एउटा व्यक्तिले गर्न सक्ने काम होइन।
जस्तो अनि यो अटिजम चाइल्डमा चाहिँ कुनै न कुनै एक्स्ट्रा ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्टहरू हामीले कसरी आइडेन्टिफाई गर्छौँ?
हामीले कसरी आइडेन्टिफाई गर्ने भने मैले आमा बाउहरूको पनि सहयोग मागिरहेको छु।
हजुर हजुर
जस्तो हाम्रो स्कुलमा चाहिँ नि हामीले के गर्छौँ भने उनीहरूले कति राम्रा राम्रा माटोको भाँडाहरू आज ल्याउनु पर्ने रहेछ, बनाएर हामी आमा बाउहरूलाई अथवा बाहिरबाट आउने मान्छेहरूलाई बेच्छौँ, क्यान्डल बनाउँछौँ। जस्तो अटिजममा अलिकति ठुलो भए बच्चाहरूलाई अलिक सक्षम बनाउँदै लगिरहेको छु मैले। अनि त्यसपछि अब सोप मेकिङ सुरु भएको छ होइन, त्यसपछि फेसियल क्रिमहरू पनि सुरु हुँदैछ हाम्रै बच्चाबाट गर्दा, ऊ हर्बल सोपहरू, यो सबै ज्ञान चाहिँ नि दिँदै पनि छु।
हजुर।
यता एकाडेमिक्स पनि पढ्दैछन्, यता ओटी, स्पिच, बिहेभियर थेरापी पनि फेरि भइराखेकै छ। गर्दा यो सबै मिश्रण चाहिँ नि गरेर यो पढ्नेहरूलाई चाहिँ नि अलिक पढ्नेमा, अनि यो अब जसले अब पढ्न सकेन तर उसले मैनबत्ती बनाउनेमा हरेक ट्रिकहरू सिकाएर ऊ एक्सपर्ट भयो भने भोलि त्यही नै गरेर उसको जीविका चलाउँछ। गमलाहरू बनाएर
विश्वमा पनि धेरै सफल व्यक्तिहरूमा पनि अटिजम छ भन्ने सुनेको छु मैले।
धेरै बच्चाहरूमा छ र हाम्रो बच्चा एकदमै एक्सपर्ट, एक किसिम एक ग्रुप बच्चा चाहिँ नि यति एक्सपर्ट भइसकेका छन् त्यो सामान बनाउनेमा कि अब मैले एउटा पसल खोलेर चाहिँ नि यिनीहरूलाई ल है भनेर एउटा सुपरभाइजर दिएर बेच्न थाल्ने अवस्था आएको छ।
हजुर। जस्तो अटिजम केयर, इन्क्लुजिभ एजुकेसनहरू हजुरहरूले दिँदै आउनुभएको छ, तर अब भनौँ न नागरिकमा चाहिँ एउटा चाहिँ तपाईँको अवेरनेस प्रोग्रामहरू चाहिँ गभर्मेन्ट लेभलबाट पनि कुना काप्चामा पनि एउटा चाहिँ फालेर राम्ररी चाहिँ जनचेतना फैलाउन जरुरी छ।
हो,
यो कुरालाई यहाँहरूले कसरी लिनुहुन्छ?
यो फैलाउन सक्नु त एकदमै राम्रो कुरा हो, देशको लागि लाभको कुरा हो होइन।
हजुर हजुर।
किनभने यस्तो बच्चालाई त गाउँघरमा
अनि यो कुरा हजुरहरूले सम्बन्धित ठाउँमा राख्नुहुन्न?
म त एक्लै छु, एक्लै काम गरिरहेको छु 34 वर्षदेखि होइन।
हजुर हजुर हजुर।
अनि त्यो कस कसको ढोका ढकढकाउनु जाने पनि नजाने हो कि, कहाँ कहाँ के गर्ने पनि नजाने हो कि, अनि यति व्यस्तता छ, यति व्यस्तता छ, म भ्याउँदा पनि भ्याउँदिनँ। कसैले आएर सोधिदिएमा म गरिदिने हो काम, तर यो सबैलाई भनिरहनु देखिराखेकै छ नि, सरकारले देखाएको छैन, यो भन्नु नै जरुरी छैन। It is there right in front of your eyes होइन, त्यो भन्नु जरुरत छैन। यो मेरो देशको एउटा निड हो, यो मैले गर्नुपर्छ भनेर चाहिँ नि टप लेभल मान्छेले त सोच्नै पर्यो नि। जब सानो लेभलले सोध्छ, टप लेभलले किन नसोच्ने? यो त भन्दै हिँड्नु पर्ने, गरिदिनु पर्यो सर तपाईँले भन्ने नै होइन नि। They have to know and understand if they are running the country होइन।
हो, जस्तो अनि अटिजम भएको चाइल्ड चाहिँ नर्मल जस्तो चाहिँ एजुकेसन लिनलाई पोसिबिलिटी कतिको छ?
सक्छ। मेरो दुईवटा बच्चाले एसएलसी गरिसक्यो, किन नसक्नु?
हजुर।
कलेज गइरहेछन्,
अहिले कलेज नर्मलै एउटा लाइफ स्टाइलमा।
नम्बर थोरै आयो होला, it's okay, but they are going.
अनि अघि हजुरले पनि भन्नुभयो यो अलिकति महँगो छ, अलिकति कस्टली छ होइन, अब हाम्रो आर्थिक अवस्थाभन्दा यो अवस्थामा जस्तो गभर्मेन्टले पनि आफैले पनि दियो भने होइन, अब त्यो चाहिँ एउटा चाहिँ इफेक्टिभ पनि हुन्थ्यो, एफोर्डेबल पनि हुन्थ्यो होइन।
Subsidize हो,
अब यो कुराको लागि पनि यहाँहरूले चाहिँ अब यहाँले त भनौँ न होइन, अब हो, यसको लागि के छ म्याम?
पहल गर्नुपर्ने हो। यसको लागि चाहिँ नि मेरो सोचाइमा चाहिँ नि जस्तो गभर्मेन्टले चाहिँ जस्तो आर्थिक सिचुएसन कम भएका पेरेन्ट्सहरू आफ्नो आफ्नो ओडामा जानु पर्यो, त्यहाँ भनेर उहाँ मैले भन्दा बढी स्वर उहाँहरूले उठाउनु पर्यो, ताकि यो सर्भिसेसहरू उहाँको बच्चाले नि त पाउनु पर्यो, उनीहरू किन वञ्चित हो नि?
हजुर हजुर
सक्नेले पाउने, नसक्ने नपाउने त होइन नि, होइन?
हजुर।
अनि त्यही मैले तपाईँलाई भने जस्तो कान्तिमा अरू क्षेत्र, अरू हस्पिटल, गाउँघरका हस्पिटलहरूमा पनि यो उपलब्धि गराइदिएको खण्डमा it would be very nice. उपलब्धि हुन्थ्यो कि हाम्रो देशमा चाहिँ नि यस्तो बच्चाहरूलाई आमा बाउले पछि म रहन्न, यसलाई दाइले हेर्ला कि दिदीले हेर्ला कि भनेर चिन्तै चिन्ता मर्नुपर्ने थिएन।
यो जस्तो डिफ्रेन्टली एबल चाइल्डहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न भत्ताहरू पनि दिन्छ होइन, अब विभिन्न रेकग्नाइजहरू पनि छ।
चिल्ड्रेन मैले छ
यो अटिजमको लागि गभर्मेन्टले रेकग्नाइज गरेको छ कि छैन?
छ गभर्मेन्टले रेकगनाइज गर्नुभएको छ अहिले हालसालै।
हजुर
अनि त्यसको लागि चाहिँ भत्ता पनि छ रे भनेर सुनेको छु, जुन चाहिँ म ओडामा गएको छुइनँ, त्यही भएर मलाई त्यति डिटेल चाहिँ थाहा भएन।
हजुर
तर त्यो भत्ताले चाहिँ अलिक पुग्दैन। मेरो सोचाइमा चाहिँ नि गभर्मेन्टले टिचर्सहरू नै ट्रेनिङ गरेर राखिदिएमा अथवा स्कुलको फिजमा ल यति चाहिँ सब्सिडाइज हुन्छ है तपाईँहरूको, यति पर्सेन्ट चाहिँ नि तपाईँहरू तिर्नुहोस्, यति पर्सेन्ट चाहिँ नि will come from the government किनभने हामीलाई देश अहिले त अब छ कि छैन, बट मैले सुनेमा चाहिँ नि अटिजमलाई पनि एउटा स्पेसल कोर्स पैसा चाहिँ आउँछ अरे है नेपालमा भनेर चाहिँ सुनेको छु।
हजुर हजुर हजुर।
सुने मात्रै हो, अब त्यसको सबै डिटेल्स त मलाई पनि थाहा छैन, म कोट्याउन पनि गएको छुइनँ।
जस्तो यहाँले अब इन्क्लुजिभ एजुकेसनलाई रन गर्दै हुनुहुन्छ होइन, विभिन्न सङ्घ संस्था पनि छन् जसले अब बाहिर मार्केटमा पनि आइरहेको छ, तीभन्दा हामी के फरक छौँ एउटा भयो। अर्को कुरा भनेको यो त भर्खर बन्दै गरेको सिलेबसको कुराहरू भयो, नयाँ कोर्सेसको कुराहरू यो डिजाइन हुँदैछ, अनि यसको टिचरहरू यसलाई जानेका स्टाफहरू पाइन्छन् त फेरि ट्रेनिङहरू?
There's no दुर्भाग्य हाम्रो, हामी नेपाली अलिक पढ्दैनौँ, मैले आएर यसरी भन्नु पनि नहुने हो।
हजुर हजुर हजुर
कस्तो भयो भने हाम्रो देशको गरिबीले गर्दाखेरि जो 12 पास हुन्छ हेर्नुहोस् सबै बाहिर जान्छन्, काम गर्नै पर्यो, कमाउनै पर्यो होइन, खेतबारी बेचेर गएका छन्, दुःख पाछन् नेपालीहरूले।
हजुर पऱ्यो।
त्यसले गर्दा मैले चाहिँ नि के गर्छु भने यो ग्रेजुएसन गरिरहेको केटकेटीलाई चाहिँ नि प्राय म ल्याउँछु माने अब त्यस्तै लिएर आउँछन् म कहाँ तिनीहरूले।
हजुर हजुर
अनि day to day training, after school day to day training how to work, किन कलिलो माइन्ड छ, फ्रेस छ होइन।
हजुर हजुर
त्यो 20औँ वर्ष टिचर खालाई ट्रेनिङ गरेर तपाईँको त्यो मोड्न सकिँदैन, फ्रेसर्सै लिने हो। फेरि यस्तो बच्चासँग एक्टिभ पनि हुनु पर्यो, एनर्जी हुनु पर्यो। अब अलिक एजेड हेर्दा त्यो पनि गर्दैन, ए यस्तो बच्चालाई पढाएर के हुने हो र भन्ने पनि छन्। So I like to take fresh young girls and boys, except for थेरापिजमा चाहिँ ट्रेन्ड छन्, यसमा चाहिँ नि टिचिङ सेक्टरमा चाहिँ नि I take fresh children.
हजुर। हाम्रो यो इन्क्लुजिभ एजुकेसन हामीले कतिसम्म सुरु गर्दैछौँ म्याम यो पहिलो चरणमा?
अहिले हामीले 5सम्म गरिसक्यौँ, अनि अब यसपालि चाहिँ 6 र 7 आँट्दैछु।
हजुर। यो जुन इन्क्लुजिभ एजुकेसन छ नि, यो अटिजम केयर जुन एउटा फी भनौँ थेरापीहरू गरेर त्योभन्दा कस्तो छ र नर्मल एजुकेसनभन्दा कतिको महँगो सस्तो के छ म्याम नर्मल्ली कम्पेयर गर्दाखेरि?
हजुर, तपाईँको नर्मल, हजुर म नर्मल एडुकेसन भन्दाखेरि जस्तो जुन अलिकति हाइफाई स्कुलहरू छ नि त्यति माथि चाहिँ छैनौँ, मध्यम बिचमा चाहिँ बसेर, किन यिनीहरूलाई बिचमा थेरापी दिनु पर्यो।
हजुर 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 हजुर
यिनीहरूको एभ्री प्रोग्राम is tailored.
हजुर।
7 जनाभन्दा एउटा क्लासमा बच्चा हुँदैन, 7 जना बच्चालाई तपाईँको 2टा टिचर चाहिन्छ, एउटा मेड बाथरुम जाँदाखेरि होइन भन्दाखेरि it's an expensive program and then you give therapies. Plus हामीले नर्मल स्कुल जस्तै तपाईँको कराते, डान्स, सिङ्गिङ पनि दिन्छौँ, पियानो क्लासेसहरू पनि दिन्छौँ। गर्दाखेरि चाहिँ धेरै माथि त मैले चार्ज गरेको छुइनँ, एकदम मध्यम वर्गले पनि सक्ने गरी चाहिँ चार्ज गरिरहेको छु।
जस्तो सेम ड्युज फर तपाईँको नर्मल स्टुडेन्ट पनि?
नर्मल होइन, नर्मल स्टुडेन्ट्सले पनि अहिले चाहिँ सेम चार्ज गरिरहेको छु, सेम चार्ज गरिरहेको छु।
हजुर। ए अहिले चाहिँ सेम चार्ज छ।
अब चाहिँ अलि नसकिने हो कि भन्ने हाम्रो मिटिङहरू भइरहेछ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
ए ओके,
हजुर, अब जाँदा जाँदै हाम्रो यो शिक्षाका कुरा हेरेर बस्नुभएका, जनता टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई, अभिभावकहरूलाई तपाईँको चाहिँ अटिजमको बारेमा वा अटिजम भएको चाइल्डहरूको प्यारेन्ट्सहरूलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के सन्देश दिन चाहन्छु भने हाम्रो अटिजमका पेरेन्ट्सहरू नडराउनुहोस्, निर्धक्क बस्नुहोस्। अब धेरै ठाउँमा यो स्कुलहरू खुलिरहेछन्, अचेल काठमाडौँभरि त धेरै भइसक्यो। अहिले मैले सुनिरहेको छु झापामा पनि छ, चितवनमा पनि छ, त्यो स्कुलहरूसँग सम्पर्क गर्नुहोस्। अनि त्यसपछि मेरो बच्चा त बोल्ने भइसक्यो, लेख्ने भइसक्यो भन्दाखेरि पनि तपाईँले कतिजना चाहिँ नि 5-6 क्लास पुग्दाखेरि पनि स्कुलले फालिदिरहेछन्, किन त्यो प्रपर ह्यान्डलिङ भएन। त्यस्तो अवस्थामा चाहिँ नि तपाईँले एउटा यस्तै इन्क्लुजिभ जस्तो स्कुल, आफ्नै संस्था गाउँघरमा गएर चाहिँ नि त्यहाँको प्रिन्सिपल टिचरहरूलाई ढकढगाएर चाहिँ नि यसो गरौँ भन्नुहोस्। कोही चाहिँ नि मसँग सल्लाह लिन आउनमा म सल्लाह दिन तयार छु।
कुनै प्रिन्सिपल टिचर्सहरू बाहिरबाट आउनुहुन्छ भने हामी ट्रेनिङ दिन पनि हामी हरदम तयार छ। सेन्टर फर अटिजम र इन्क्लुजिभ स्कुल कहिले पनि पछाडि हट्ने छैन। यही हो।
आफ्नो समय दिनुभयो, अमूल्य समय दिनुभयो, आफ्नो विचारहरू राख्नुभयो, म्यामलाई धेरै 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 धन्यवाद म्याम।
हस् सोनितजी, thank you very much, नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो Centre for Autism Windy House Inclusive School कि फाउन्डर प्रिन्सिपल मिसेस ललीता प्रसाईं। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।